राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा अतिथिको रूपमा हामीसँग हुनुहुन्छ महेन्द्र खनाल। महेन्द्र खनाल कान्जिरवा नेसनल स्कुलको कार्यकारी निर्देशक हुनुहुन्छ भने उहाँको औपचारिक शिक्षा बुढा नीलकण्ठ स्कुलबाट भयो र उहाँको उच्च शिक्षा बेलायतको विश्वविद्यालयबाट भयो। त्यसपछि नेपालमा नै शिक्षा क्षेत्रमा निरन्तर रूपमा लागेर यसलाई नै आफ्नो कर्म बनाइराख्नु भएको खनाल सर आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई आजको यो कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ। नमस्कार। सुरुवात सरको बाल्यकाल र शिक्षाबाट गरौँ न।
मैले कति 2033 सालतिर बर्दिया जिल्ला, त्यो अलि पछि परेका जिल्ला, नयाँ जिल्ला हुँदाहुँदै पनि अलि पछि परेका, कुनै पनि यातायात सुविधाहरू नभएको ग्रामीण चाहिँ हामी रुरल सेटिङमा गाउँमा बस्थेँ।
हजुर
मेरो बामा बुवा किसान हुनुहुन्थ्यो, हामी खेतीपाती गर्थ्यौँ, तरकारी लाउँथ्यौँ, धान रोप्थ्यौँ।
हजुर
त्यहीँको एउटा नजिकको शारदा माध्यमिक विद्यालयमा म अध्ययनरत थिएँ।
हजुर
त्यस बखत बुढानीकण्ठ स्कुल, जुन राष्ट्रिय स्कुलको पहिचान बोकेको स्कुल, छात्रवृत्तिमा जिल्ला जिल्लामा गएर खास गरिकन छात्रवृत्तिका लागि गरिब तथा जेहेन्दार छात्रवृत्ति कोटामा विद्यार्थीहरू छनौटको प्रक्रिया चल्ने गर्थ्यो।
हजुर
मलाई सम्झना छ, त्यहाँ 33 सालतिर एउटा गाडी धुलो उडाउँदै त्यो स्कुल प्राङ्गणमा पुग्यो र म चाहिँ नि जाँच दिन्छु भन्दै म यो जाँचमा बस्नुपर्छ भनेर मैले त्यतिखेर तत्कालीन मेरा स्कुलका हेड टिचरहरूलाई रिक्वेस्ट गरेँ, मलाई राखिदिनु भयो।
हजुर
त्यो उत्साह जाँगर कहाँबाट आयो थाहा छैन, तर त्यति भन्न सक्ने त्यो 9-10 वर्षको उमेरमा मसँग त्यो उत्साह आएछ।
हजुर
मैले भनेँ, बसेँ, जाँच दिएँ, राम्रो गरेछु। मलाई सेलेक्ट गरेर 2034 सालमा म चाहिँ नि बुढानीकण्ठ स्कुलमा औपचारिक स्कुली शिक्षाको लागि 4 कक्षामा भर्ना भएँ।
हजुर।
त्यसरी मेरो 4देखि कक्षा 11 भन्छौँ हामी, ओ लेभलसम्म, सिनियर क्याम्ब्रिजसम्मको मेरो पूर्ण छात्रवृत्तिमा बुढानीकण्ठ स्कुलमा मैले आफ्नो स्कुली शिक्षा पुरा गरेको।
यहाँ तनहुँमा जन्मिनुभयो।
जन्मिन चाहिँ म चितवन जन्मेँ, तर मेरो आमा बुवाले मलाई माइग्रेट गराएर मेरो चाहिँ नि पहाड भनेको चाहिँ तनहुँ रहेछ। म पुगेको छु मेरो पहाड घर।
हजुर। सरलाई तनहुँ भनेर भनिरहँदाखेरि यो मेरो आफ्नै जन्मथलो अथवा जन्मथलो चितवन भए पनि यो मेरो आफ्नो ठाउँ हो भन्ने महसुस हुन्छ।
मेरा आफन्तजन, मेरा अग्रजहरू त्यहाँ, मेरा पुर्खाहरू त्यहाँ बसेको ठाउँ त्यो पृथ्वी राजमार्गबाट असाध्यै नजिक रहेछ। त्यो उर्वर भूमि असाध्यै राम्रो चाहिँ नि उब्जनी हुने ठाउँ पनि रहेछ त्यो।
हजुर
र अनि त्यसको जुन वातावरण मैले त्यहाँ गएर भेटेँ, दुई चारचोटि जाँदा आफन्तजनहरूलाई भेटेँ, त्यो बडा अपनत्वको महसुस चाहिँ भयो।
हजुर।
त्यो पहाडमा पुग्दा चाहिँ यो मेरो ठाउँ हो भन्ने त्यो अपनत्वको महसुस चाहिँ भयो।
सरले औपचारिक शिक्षा 4 कक्षामा बुढा नीलकण्ठ स्कुलबाट गर्नुभयो। अब आजका दिनमा पनि कुनै एउटा विद्यार्थीको लागि, अभिभावकको लागि बुढा नीलकण्ठ स्कुलमा आफ्नो बालबच्चाहरूलाई चाहिँ भर्ना गर्न पाउनु एउटा ठुलो कुरा हुन्छ। त्यो समयमा त्यति बेला यहाँले त्यो मौका, त्यो अवसर कसरी प्राप्त गर्नुभयो?
बडा सुन्दर चाहिँ विषयको उठान भएको छ। म बुढानीकण्ठ स्कुलसँग आज पनि सम्पर्कमा छु। म त्यहाँ रहेको फ्रेन्ड्स अफ बुढानीकण्ठ स्कुल भन्ने एउटा हाम्रो प्यारेन्ट्स बडी छ। त्यहाँ भूतपूर्व विद्यार्थीहरूको तर्फबाट आजको मितिमा सेब्स भन्ने संस्था, society of ex Budhanilkantha school students भन्छौँ, त्यो संस्थाको रिप्रेजेन्टेटिभ प्रतिनिधिको रूपमा म फोर्ब्समा बसेर काम गरेको छु।
हजुर हजुर
र मैले संजोगवश मैले आफ्नो कान्छो छोरालाई पनि शुल्क तिरेर, म आफू छात्रवृत्तिमा पढेँ, कान्छो छोरालाई शुल्क तिरेर त्यहाँ ए लेभलको अध्ययन अध्यापन पनि गराएँ।
हजुर
र आजको मितिमा पनि त्यहाँ बुढानीकण्ठ स्कुलमा हुने विभिन्न शैक्षिक गतिविधि, त्यहाँको हेड टिचर, त्यहाँको म्यानेजमेन्ट, त्यहाँका साथीभाइहरूसँग म निकट सम्पर्क राख्छु।
हजुर
र मेरो आफू पढेको र मलाई बनाएको स्कुल भएको कारणले मैले त्यो स्कुललाई कसरी कन्ट्रिब्युट गर्ने, कसरी सहयोग गर्ने भन्ने मेरो मानसपटलमा अहिले पनि त्यो कुरा खेलिरहन्छ र मैले मेरो बल बुता क्षमताले त्यो स्कुललाई पुर्याउनु पर्ने सहयोग पुर्याइ पनि राखेको छु।
हजुर
जहाँसम्म छनौटको प्रक्रिया हो, हुन त यो बुढानीकण्ठ स्कुलको म्यानेजमेन्टले, त्यहाँको अथोरिटीले व्यक्त गर्ने कुरा होला, तर मैले जानकारी पाएअनुसार छात्रवृत्तिको लागि चाहिँ नि छात्रवृत्ति जाँच लिने केन्द्रहरू निर्धारण हुन्छ, मिति तय हुन्छ र उक्त मितिमा त्यहाँ विभिन्न स्कुलका विद्यार्थीहरू, खास गरिकन सामुदायिक विद्यालयका विद्यार्थीहरू त्यो परीक्षा दिन आउनुहुन्छ। परीक्षा दिनुभन्दा अगावै त्यहाँ केही औपचारिक ढङ्गका कागजपत्रहरू बनाउनु पर्ने हुन्छ, सम्बन्धित स्कुलबाट रेकमेन्डेसन लेटरहरू ल्याउनु पर्ने हुन्छ, एज भेरिफिकेसन गर्ने डकुमेन्ट्सहरू ल्याउनु पर्ने हुन्छ। यी इत्यादि आधारमा बुढानीलकण्ठको छात्रवृत्तिको परीक्षामा एकदम शिक्षा मन्त्रालयकै एउटा विङले शिक्षा मन्त्रालयकै छात्रवृत्ति हुने यिनीहरू अहिलेको हकमा हाम्रो पालामा बेलायत नेपालको कोलाबोरेसनमा हुने गर्थ्यो भने अहिले चाहिँ शिक्षा मन्त्रालयकै छात्रवृत्तिका कोटाहरू हुन् यिनीहरू। र यो छनौटको प्रक्रिया बडा ट्रान्सप्यारेन्ट पारदर्शी ढङ्गले भएको नै पाउँछु मैले। जाँचमा शुल्क तिरेर पढ्ने विद्यार्थीहरूको लागि सामान्यतया यी केन्द्रमा र काठमाडौँको बुढानीलकण्ठ स्कुलमा तय भएको मितिमा गएर परीक्षा दिन सकिन्छ। धेरै विद्यार्थीहरू यसमा समावेश हुन्छन्, सबै विद्यार्थीहरूले यसमा मौका पाउनुहुन्न छनौट हुने, तर छात्रवृत्तिमा छनौट हुने विद्यार्थीहरूको क्षमताको आधारमा र उहाँको आर्थिक स्थितिको आधारमा र यो खास गरिकन शुल्क तिर्ने विद्यार्थी त एकाडेमिकली नै साउन्ड हुनुपर्छ।
महेन्द्र खनाल झन्डै 3 दशकभन्दा बढी लामो समय शिक्षा क्षेत्रमा व्यतीत गर्नुभएको छ। आजका दिनमा समाजले, देशले महेन्द्र खनाललाई कस्तो व्यक्तिको रूपमा चिन्ने, जान्ने?
एउटा साथै खुसीको विषय चाहिँ के हुँदो रहेछ भने आफूले 30-30 वर्ष कक्षा कोठा, कक्षा कोठा बाहिर स्कुल प्राचार्य र लिडरको रूपमा काम गरिरहँदा आजको मेरो कमाई, आजको मेरो रेकग्निसन भनेको मेरा भूतपूर्व विद्यार्थीहरू जब मैले आज मात्रै बिहान मेरा भूतपूर्व विद्यार्थीहरूसँग सम्पर्क राख्ने प्रयास गरेँ। एकजना विद्यार्थी तपाईँहरूकै क्षेत्रमा काम गर्नुहुन्छ, रजनीश भण्डारी, उहाँले चाहिँ नि म हवाईमा छु, यहाँका जर्नलिस्टहरूलाई म ट्रेनिङ दिइराखेको छु भन्दा मेरो छाती खुसीले गदगद भयो। त्यसै किसिमले मेरा थुप्रै विद्यार्थीहरू आइटीमा, मेडिकल लाइनमा, सिने क्षेत्रमा पनि एकदम नाम चलेका कलाकारहरू अहिले हुनुहुन्छ र त्यस्तै किसिमले शिक्षण यो व्यावसायिक क्षेत्रहरूमा पनि हुनुहुन्छ, कतिपय चाहिँ उद्योग व्यवसायमा लाग्नुभएको छ। यी भूतपूर्व विद्यार्थीहरू मेरो पेसाको सबैभन्दा ठुलो कमाइ हो। उहाँहरूलाई भेट्दा उहाँहरूले मलाई दिने आदर सम्मान जुन पाउँछु त्यसले चाहिँ नि मलाई सधैँ असाध्यै खुसी राख्दछ। र अनि सरसर्ती मेरो 30 वर्ष आफ्नो शिक्षणको यो फर्केर हेर्दा कक्षा कोठामा विषयवस्तु पढाउन पनि गइयो, स्कुलको नेतृत्व लिएर पनि काम गरियो, खास गरिकन एसओएस हर्मन माइनर स्कुल इटहरीमा र एसओएस बालग्राम सानोठिमीमा, हर्मन माइनर स्कुल सानोठिमीमा शिक्षकको रूपमा नि काम गरियो। र हाल म चाहिँ नि कान्जिरवा नेसनल स्कुलमा प्रिन्सिपल सुरुमा र अहिले एक्जिक्युटिभ डिरेक्टर, कार्यकारी निर्देशकको रूपमा काम गरिरहँदा शिक्षकहरूसँग, विद्यार्थीसँग, अभिभावकहरूसँग काम गर्न पाउनु चाहिँ मेरो जीवनको सबैभन्दा खुसीको क्षण हो।
यहाँ निकै लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ। देशका प्रतिष्ठित विद्यालयमा पढेको अनुभव, विश्वविद्यालयबाट लिएको उच्च शिक्षा, डिग्री, यो समग्रमा अहिले फर्केर हेर्दाखेरि, अहिले निहाल्दाखेरि नेपालको शिक्षालाई कसरी पाउनुहुन्छ? शिक्षा क्षेत्रलाई कुन रूपमा लिनुहुन्छ?
अब एउटा हाम्रो कन्टेक्चुअल कुरा गर्नुपर्छ अहिलेको समय सान्दर्भिक। अब एउटा चाहिँ सामुदायिक विद्यालय र विश्वविद्यालयहरू हाम्रो देशमा छन् हायर स्टडिजमा, अनि त्यसपछि प्राइभेट सेक्टरमा खास गरिकन स्कुल एजुकेसन, +2 एजुकेसन भन्छौँ हामी, हुन त स्कुलै एजुकेसन भयो अहिले, र हायर एजुकेसनमा पनि हाम्रा प्राइभेट क्षेत्र का साथीभाइहरू कार्यरत हुनुहुन्छ, संस्थाहरू चलाइरहनु भएको छ। हामी चाहिँ के देख्दैछौँ भने सामुदायिक विद्यालयहरू खास गरिकन अझ बढी स्ट्रेन्थन हुनपर्ने, अझ बढी उनीहरूको सबलीकरण हुनपर्ने, समग्र स्कुलको इन्फ्रास्ट्रक्चरदेखि लिएर कक्षा कोठाको सिकाइका पक्षहरूमा सुधार हुनपर्ने, किनभने हामी चाहन्छौँ सामुदायिक विद्यालयहरू बलिया हुन्।
यति भन्दा भन्दै हामी निजी क्षेत्रका स्कुलहरू, प्राइभेट एजुकेसनले जुन किसिमको शिक्षा क्षेत्रमा कन्ट्रिब्युट गरेको छ, नेसनली राष्ट्रिय चाहिँ परिवेशमा जुन किसिमको कन्ट्रिब्युसन छ, यो कन्ट्रिब्युसन ठुलो छ मित्र।
हजुर
यो कन्ट्रिब्युसन नहुँदो हो त जुन किसिमको डेभलपमेन्टल एक्टिभिटिज, जुन किसिमका विकासका कुरामा हाम्रो देशमा अवरोध नै आउँथ्यो भन्छु मैले।
हजुर।
यति भन्दा भन्दै पनि अझै पनि प्राइभेट सेक्टर अफ एजुकेसन अथवा सामुदायिक एजुकेसनको स्तरोन्नति, यसको इम्प्रुभमेन्ट हुनपर्ने आवश्यकता म देख्छु। आजको मितिमा म देख्दैछु हाम्रो देशका धेरै युवा युवतीहरू हायर एजुकेसनको लागि खास गरिकन विदेश जानुहुन्छ। त्यो भनेको एउटा कारण त यहाँ उपयुक्त वातावरण नभएर, यहाँ उहाँहरूले खोजेको जस्तो शैक्षिक संस्थाहरू नभएर होला नि त। तर म के भन्दछु भने अब भनेको हामीले हाम्रा शिक्षण प्रतिष्ठानहरूलाई स्तरोन्नति गर्ने, विदेशमा रहेका शैक्षिक संस्थाहरूको हाराहारीमा पुर्याउने र त्यहाँ भएका गुड प्र्याक्टिसेसहरू कपी गरेर हाम्रा चाहिँ युवा युवतीहरूलाई हाम्रै देशमा राख्नुपर्छ। चाहे त्यो स्कुल एजुकेसनमा होस्, चाहे हायर एजुकेसनमा होस्, हाम्रा बालबालिकाहरू यहीँ हामीसँगै पढ्नुपर्छ भन्ने कुरामा म चाहिँ त्यो कुरामा चाहिँ स्पष्ट छु।
यो सामुदायिक विद्यालयहरूमा अथवा शिक्षा क्षेत्रमा राज्यले खर्बौँ लगानी गरिराखेको छ प्रत्येक वर्ष। विशेष गरी निजी शिक्षामा लगानी गर्ने व्यक्तिहरूले सरकारलाई अथवा नेतृत्वलाई नै प्रभाव पारेर सामुदायिक विद्यालयभन्दा विद्यार्थीहरूलाई निजी विद्यालयतर्फ पढ्नको लागि आकर्षण बनाउने खालको त्यो खालको प्रभाव पार्ने कामहरू गरियो भनेर भनिन्छ, सुनिन्छ। के भन्नुहुन्छ यहाँले?
यो प्रेसमा अथवा विभिन्न मिडियामा या भन्नुहोस् प्रेसमा के अरे प्रिन्ट मिडियाहरूमा आएकै कुरा हुन्। मलाई लाग्दैन इथिकली चाहिँ नि हामी शैक्षिक संस्थाहरूको नेतृत्व लिने साथीहरू त्यो किसिमको प्र्याक्टिसेस गरेर बस्नु भएको जस्तो मलाई पटक्कै लाग्दैन। हामी फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, हामी सामुदायिक शिक्षा अथवा सामुदायिक विद्यालयहरूको स्तर उन्नति हुनुपर्छ भन्ने कुरामा स्पष्ट छौँ।
हजुर
मात्रै प्राइभेट पब्लिक पार्टनरसिपका प्रोग्रामहरू हामी निजी विद्यालयले सामुदायिक विद्यालयलाई कस्तो किसिमको सहयोग गर्न पर्ने, आउने दिनहरूमा उनीहरूको स्तर उन्नति गर्न कस्तो किसिमको रणनीति, स्ट्राटेजिक प्लानहरू बनाउने, पोलिसी लेभलमा गभर्मेन्टका पोलिसी लेभलहरूमा कस्तो किसिमको प्राइभेट सेक्टरहरूलाई प्राइभेट पब्लिक पार्टनरसिप प्रोग्रामहरूलाई कसरी सस्टेनेबल र स्टेबल बनाउने भन्ने विषयमा छलफल भएका छन्।
हजुर हजुर हजुर।
छलफल अझ बढी हुनुपर्छ र यसका योजनाहरू बन्नुपर्छ र योजना मुताबिक यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ। हामी निजी क्षेत्रका विद्यालयहरू चलाउने, प्रतिष्ठानहरू चलाउने, चाहे त्यो हायर एजुकेसन होस् चाहे स्कुल एजुकेसन होस्, हामी सामुदायिक विद्यालयहरू बलियो भएको देख्न चाहन्छौँ। यो चाहिँ स्पष्ट।
लगानीकर्ताहरूको लागि, विशेष गरी शैक्षिक संस्थामा लगानी गर्ने व्यक्तिहरूको लागि उहाँहरूले सञ्चालन गरेको विद्यालयमा पढ्ने विद्यार्थीहरूको भविष्य पहिलो प्राथमिकता अथवा एउटा मुनाफा, लगानी गरिसकेपछि मुनाफा त लिनु पर्यो, त्यो मुनाफा पहिलो प्राथमिकता?
निजी विद्यालयहरू नितान्त रूपमा उनीहरूको स्रोत, रिसोर्स, फाइनेन्सियल रिसोर्स भनेको हाम्रा अभिभावकहरूले दिने शुल्क नै हो।
हजुर
कुनै पनि अभिभावकले आफ्नो बाबु नानी पढ्ने विद्यालय सबै किसिमले व्यवस्थित हुनुपर्छ, स्तरयुक्त हुनुपर्छ र इफेक्टिभ हुनुपर्छ भन्ने आकाङ्क्षा राख्नुहुन्छ।
हजुर
सबै विद्यालयहरूलाई एउटै बास्केटमा राखेर हेर्न मिल्दैन। विद्यालयले दिने सेवा, सुविधा र सर्भिसेसको आधारमा सम्बन्धित विद्यालयले आफ्नो शुल्क निर्धारण गर्ने गर्दछ।
हजुर
यो नेपालमा मात्र नभएर ग्लोबली नै शैक्षिक संस्थाहरू विभिन्न प्रकारका छन्, विभिन्न इन्फ्रास्ट्रक्चरका छन्, विभिन्न एकाडेमिक एक्सर्साइज गर्ने किसिमका छन्, विभिन्न किसिमको ढाँचाका छन् र त्यो मुताबिक नै शुल्कहरू ती शैक्षिक संस्थाहरूले आफ्नो निर्धारण गरेको हुन्छ। त्यसैले प्यारेन्ट्स have a choice, म सस्तो विद्यालय लान्छु, महँगो विद्यालय लान्छु, ठिक्कको विद्यालय लान्छु भन्ने चोइस चाहिँ प्यारेन्ट्सले शुल्क तिर्ने आफ्नो अफोर्डेबिलिटी, आफ्नो स्रोत हेरेर निर्णय गर्ने कुरा हो। स्कुलहरू विभिन्न रेन्जका छौँ। हाम्रै प्राइभेट स्कुलहरूलाई पनि मैले अघि नै भने एउटै बास्केटमा राखेर हेर्न मिल्दैन। सेवा सुविधाको हकले महँगा पनि छन्, सस्ता पनि छन् र धेरै विद्यालय बिचमा छौँ। हामी बिचमा परेको विद्यालयमा राख्छु कान्जिरवा नेसनल स्कुललाई मैले। तर के चाहिँ बुझ्नुपर्छ भने जे जति रकम, जे जति पैसा हामीले अभिभावकलाई शुल्कको रूपमा लिन्छौँ त्यो बाबु नानीकै सर्भिसेसमा खर्च गर्ने हो। इनिसियल इन्भेस्टमेन्ट हामीले गरे पनि दैनिक दिनचर्या विद्यार्थीको जीवन जसरी स्कुलमा बित्छ त्यसैलाई व्यवस्थित बनाउन गरिने खर्च नै शुल्कमा रिफ्लेक्सन हुन्छ। नेचुरली एउटा कुरा चाहिँ के हो भने हामी प्राइभेट स्कुल अथवा हाम्रो स्कुल मोडेलहरू कम्पनी अन्तर्गत सञ्चालित भएका कारणले त्यहाँ मुनाफा अथवा घाटा दुवैको कुरो हुन्छ। धेरै विद्यालय घाटामा छन्, मैले माफ गर्नु होला यो भन्नुपर्ने हुन्छ, केही सीमित विद्यालय मात्रै नाफामा छन्। किन घाटाको व्यवसाय भन्ने प्रश्न आउला, त्यो फेरि अर्को कुनै फ्लोरमा हामी डिस्कसन डिबेट गर्न सक्छौँ। नाफा हामीले गरेको नाफाले त्यही स्कुलको स्तर उन्नति गर्न, त्यही स्कुलमा चाहिँ जग्गा खरिद गर्न, त्यही स्कुलका बिल्डिङ बनाउन, त्यही स्कुलमा आइसिटी ल्याब, त्यही स्कुलमा क्याफेटेरिया, त्यही स्कुलका कक्षा कोठालाई व्यवस्थित बनाउन हामी खर्च गर्ने गर्छौँ। ठुलो मुनाफा लिने विद्यालयहरू, ठुलो मुनाफा चाहिँ डिभिडेन्ड बाँड्ने विद्यालयहरूको सङ्ख्या बडा न्यूनतम छ नेपालमा।
यहाँ नेपालकै परिवेश, ठाउँ, यहीँको जनशक्ति, बुढानीलकण्ठ स्कुलको कुरा गर्छौँ हामी, एसओएस स्कुलको कुरा गर्छौँ। निजी क्षेत्रमा अथवा सार्वजनिक विद्यालयहरूमा त्यो खालको गुणस्तर ल्याउनको लागि के गर्नु पर्ला? किन त्यो खालको गुणस्तर पाउन सकिँदैन?
यो हामीले लगानी गरेको क्षेत्र हाम्रो ज्या ज्याथा ब्याङ्कमा राखेर हाम्रा इन्कमहरू आफूले गरेका जीवनका उपलब्धि, आर्थिक उपलब्धिहरूको इन्भेस्टमेन्ट गरेको ठाउँ हो।
हजुर।
हामी के कल्पना गर्न सक्दैनौँ भने आफूले नेतृत्व लिएका संस्थाहरू कुनै किसिमले ढलमल हुन् अथवा उनीहरू बिग्रिउन् भन्ने कुरा हामी कल्पनै गर्न सक्दैनौँ। त्यस आधारमा हामीले स्कुलको स्तर, स्कुलको गुणात्मक चाहिँ पक्षमा जहिले पनि फोकस भएर लाग्ने गर्छौँ। त्यो भनेको बाबु नानीले पाउने शिक्षा दीक्षाकै कुरो, बच्चा बच्चीले कक्षा कोठामा गएर के सिक्नुहुन्छ, के सिकाइ उपलब्धि हुन्छ र बाबु नानीले कक्षा कोठा बाहिर आफ्नो जीवन उपयोगी सिपहरू के सिक्नुहुन्छ, आफ्नो होलिस्टिक ग्रोथको लागि के के कार्यक्रम त्यो स्कुलले गर्छ भन्ने कुरा नै हो। यस आधारमा हामी के कुरामा चाहिँ नि हाम्रा अभिभावकज्यूहरूलाई एस्योर्ड, उहाँहरूलाई एकदम चित्त बुझाउनुपर्छ भने उहाँका बाबु नानीले पाउने सर्भिसेस एकदम क्वालिटी गुणात्मक छन्। त्यस आधारमा हामीले शुल्क निर्धारण गरेका छौँ। त्यो शुल्क उहाँहरूले तिर्नुपर्ने हुन्छ र हामी कहीँ पनि कतै पनि हामी चाहिँ नि स्कुलको चाहिँ नि इफेक्टिभनेस, प्रभावकारितामा कम्प्रोमाइजै गर्न सक्दैनौँ। स्कुलको प्रभावकारिता हाम्रो मुख्य पहिलो लक्ष्य हो।
सरले शुल्कको कुरा गरिरहँदाखेरि निजी शैक्षिक संस्थाहरूको विद्यार्थीबाट लिने शुल्क एकै नासको पनि त छैन।
सबै विद्यालयको एकै नासको त हुनै सक्दैन, किनभने प्रत्येक विद्यालय उनीहरूको भौतिक बनोट, उनीहरूको स्थान, जियोग्राफिकल लोकेसन र उनीहरूले सर्भिस पुर्याउने कम्युनिटी, कम्युनिटी भन्ने बित्तिकै पेरेन्ट्स कम्युनिटी, कुन ग्रुप अफ पेरेन्ट्सलाई हामीले त्यो स्कुलले सर्भिस बेचिरहेछ भन्दा पनि त्यो सर्भिस डेलिभर गरिरहेछ, त्यस आधारमा विद्यालयले आफ्नो शुल्क निर्धारण गरेको हुन्छ।
हजुर।
त्यसैले स्कुलका शुल्कहरू त फरक फरक हुन्छन् नै।
अभिभावकले आफ्नो विद्यार्थीलाई कुनै विद्यालयमा भर्ना गराउनुभन्दा पहिला कुनै पनि विद्यालयको भौतिक जुन संरचनाको कुरा छ, एउटा जुन फिजिकल इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ, बाहिरबाट हेर्दाखेरि वाओ, यति राम्रो स्कुल, यति राम्रो ठुल्ठुलो बिल्डिङहरू, भवनहरू, यो स्कुलमा पढाउँदाखेरि हाम्रो विद्यार्थीले पक्कै राम्रो शिक्षा पाउँछ, एउटा जुन बुझाइ छ नि सर, बाहिरबाट हेरेर विद्यार्थीलाई भर्ना गराउने भन्ने खालको, त्यसमा कतिको सत्यता छ?
यस, एब्सोल्युटली राइट। यो पठन पाठन भन्ने चिज अलिक गुरुकुलको कुरा, अलिक पहिला चाहिँ नि हाम्रा पुर्खाहरूले रुखमुनि पनि त पढ्नु भएको रहेछ नि त, अनि रुखमुनि पनि त सिकाइ भएको रहेछ नि त।
एक्ज्याक्टली हो।
त्यतिखेरका गुरुकुलका कक्षा कोठाहरू हामीले कहीँ कतै भिडियोग्राफी अथवा पिक्चर्समा अब हेर्दा यति आर्ट अफ इन्फ्रास्ट्रक्चर भनौँ न, एकदम स्टेट अफ आर्टको इन्फ्रास्ट्रक्चर हुन्थेन।
हजुर।
तर अहिले के चाहिँ समयले के चाहिँ डिमान्ड गर्यो भने खास गरिकन सहर उन्मुख विद्यालयहरू ठाउँको अभावले गर्दा अथवा स्पेसको अभावले गर्दा सानो ठाउँमा सुन्दर इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने, अग्ला इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने, स्टेट अफ आर्ट फेसिलिटिजहरू बनाइदिनु पर्ने, अनि त्यसपछि त्यो नै मुख्य आकर्षणको बिन्दु बन्दो रहेछ कि हाम्रा अभिभावक र विद्यार्थीहरूलाई।
हजुर।
तर मैले भने बिल्डिङले पढाउने होइन, एकदम त्यो आकर्षणयुक्त कक्षा कोठाले पढाउने होइन, पढाउने त्यहाँका आदरणीय शिक्षक शिक्षिका साथीहरूले हो। हाम्रा सम्पूर्ण शिक्षण सिकाइ क्रियाकलापलाई बेस्ट ह्यान्डल गर्ने क्षमता राख्ने टिचरले रुखमुनि पनि राम्रो पढाउँछ, छत टिनको छतमुनि पनि राम्रो पढाउनुहुन्छ, अर्थात् अरू पनि भनौँ न राम्रो पूर्वाधार नभएको ठाउँमा पनि त्यहाँ राम्रो पठन पाठन हुन्छ। मैले थुप्रै कथाहरू अहिले पछिल्ला दिनहरूमा सुन्ने गरेको छु, खास गरिकन सामुदायिक विद्यालयहरूको प्रगति, सामुदायिक विद्यालयहरूमा लिएका अहिलेका नयाँ अभ्यासहरू ती एकदमै मननयोग्य छन्। ती कुराहरू हामीले पनि सिक्नुपर्छ। त्यसैले मैले फेरि पनि दोहोऱ्याएर भन्छु, मुख्य कुरो बाबु नानीले त्यहाँ समग्र आफ्नो विकासको लागि, होलिस्टिक डेभलपमेन्टको लागि शिक्षक र व्यवस्थापनबाट कस्तो किसिमका सुविधा, कस्ता किसिमका सर्भिसेस, कस्ता किसिमका सेवाहरू पाइरहनु भएको छ, त्यो चाहिँ प्रमुख विषय हो, रादर बिल्डिङ र इन्फ्रास्ट्रक्चर।
सरले यो कुरा गरिरहँदाखेरि अहिले नेपालको समग्र शिक्षामा हेर्दाखेरि विशेष गरी विद्यालय शिक्षामा सार्वजनिक शिक्षाको हकमा पनि र निजी विद्यालय शिक्षालयको हकमा पनि निर्धारित जुन पाठ्यक्रम छ, पाठ्यवस्तुहरू छन्, निर्धारित समयमा पठन पाठन गराउन नसकिराखेको अवस्थामा यहाँले जुन अतिरिक्त क्रियाकलापहरूको कुरा गर्नुभयो त्यो सम्भव छ?
हामीले पाठ्यक्रमलाई कसरी बुझेका छौँ भने, पाठ्यक्रम भनेको कक्षा कोठामा लेक्चर बेस्ड अथवा टिचरले पढाउने, विद्यार्थीले सुन्ने अथवा केही लिखित कार्य गर्ने र केही समयपछि terminal exam, mid term exam अथवा विभिन्न एकाइ परीक्षाहरू दिने मात्र बुझेका छौँ। अब शिक्षा भनेको त्यो फ्रेमवर्कबाट बाहिर निस्केको अवस्था हो। हाम्रो बालबालिकालाई सम्पूर्ण रूपले सक्षम बनाउनको लागि मैले भन्ने गर्छु, गणित, विज्ञान, न्युमरेसी र चाहिँ लिट्रेसी भन्ने गर्छ अङ्ग्रेजीमा, यी विषयगत करिकुलम इम्पोर्टेन्ट छन्। यी विषयगत पाठ्यक्रमहरू, सिलेबसेसहरू असाध्यै इम्पोर्टेन्ट छन्, तर त्यसको अतिरिक्त ती बालबालिकाले आफ्नो विकासका लागि अरू एक्सपोजर्सहरू, त्यो इसिए, सिसिए अर्थात् अरू किसिमका चाहिने इभेन्ट्सहरूबाट विकास गरेकै हुनुपर्छ। अहिले भन्ने गरिन्छ बाल नानीहरू स्मार्ट हुनुपर्छ बोल्न, चाहे त्यो अङ्ग्रेजीमा होस्, चाहे त्यो नेपालीमा होस् या अन्य लिङ्ग्विस्टिक अरू भाषाहरूमा चाहिँ होस्। नेचुरली एउटा बच्चासँग नेतृत्व राख्ने क्षमता राम्रो हुनुपर्दछ। एउटा बच्चा लिखित कुनै कुनै किसिमका कुरोमा एकदम वेल भर्सटाइल, एकदम डाइनामिक हुनुपर्छ। तपाईँ हामीसँग आफ्नो प्रस्तुति गर्दा एकदम रेस्पेक्टफुल तरिकाले बोल्नुपर्छ र चाहिँ नि उहाँ बाबु नानीलाई कुनै पनि किसिमका रिसर्च अनुसन्धानका काम दिँदा एज एप्रोप्रिएट रिसर्च गर्न सक्ने क्षमता राख्नु पर्दछ उहाँहरूले भन्ने गरिन्छ। त्यसैले पाठ्यक्रम महत्त्वपूर्ण छ, तर पाठ्यक्रमका अतिरिक्त अहिले मैले राखेका कुरामा विद्यार्थीको समग्र विकासमा लाग्नै पर्छ। त्यो नै अहिलेको अनुकूल शिक्षा पद्धति हो जस्तो लाग्छ मलाई।
नेपालमा विशेष गरी हाम्रो जुन खालको शिक्षा पद्धति छ, हाम्रो यहाँका जुन बालबालिकाहरूले, विद्यार्थीहरूले सरले भन्नुभएको जस्तो पाठ्यक्रममा बाहेक जुन दिनभरि सकि नसकी झोला बोकेर स्कुल गयो, साँझ घर फर्क्यो, स्कुलमा चाहिँ शिक्षक शिक्षिकाले दिएको जुन होमवर्क हुन्छ, गृह कार्य हुन्छ, त्यसलाई सकि नसकी फेरि घरमा आएर त्यो सक्नै पर्ने स्थिति छ। फेरि यो दैनिकी दिनदिनै यो दैनिकी चल्छ। यो खालको जुन विद्यार्थीको प्रेसर छ, होमवर्क गर्नुपर्ने, पाठ्यक्रममा पाठ्यपुस्तकमा भएको विषयवस्तुहरूलाई चाहिँ समयमा सक्नुपर्ने, स्कुलमा टिचरहरूको त्यही खालको प्रेसर, विद्यार्थीहरूले सिक्ने मौका कहाँबाट पाउँछन् अरू कुराहरू?
शिक्षा भनेको खुसी भएर इन्जोय गरेर रिसिभ गर्ने चिज रहेछ। मैले बुझेको चाहिँ हामी बेलायतमा स्कुलहरू हेर्न जान्थ्यौँ अनि स्कुलमा बालबालिका छिर्दा बालबालिका त्यहाँ समग्र त्यो शिक्षण सिकाइको क्रियाकलापमा भाग लिइरहँदा एउटा धेरै किसिमको एउटा अनुभव चाहिँ के भयो भने बालबालिकाहरू प्रशस्त खुसी हुने, खुसी भएर आफ्नो समय स्कुलमा गुजार्ने र घर फर्किँदा धेरै ठुलो बोझ झोला बोकेर पनि नजाने, धेरै होमवर्क पनि लिएर नजाने। अहिलेको यो एजुकेसनको प्याराडाइम सिफ्ट नै यही नै हो। अहिले हामीले गर्न खोजेको खास गरिकन हाम्रा जस्ता स्कुलहरूमा हामीले स्कुल आवरहरू चाहिँ अलिकति एक्सटेन्सन गर्नु पर्यो, बिहान पनि छिटो बेलुका पनि अलिकति ढिलो, तर त्यो समयमा बालबालिकाले आफ्ना गर्न पर्ने पठन पाठनका क्रियाकलापहरू त्यो एक्सटेन्डेड our र स्कुल समयमा स्कुलमै सकुन् भन्ने हाम्रो लक्ष्य हो। र यहाँले भने जस्तो अब बालबालिकालाई केवल परीक्षामा उन्मुख मात्र बनाउने, केवल पाठ्यक्रमका चाहिँ नि गतिविधि मात्रैमा सीमित राख्नुभन्दा समग्र शिक्षाले उनीहरूको विकास, उनीहरूको समग्र विकास र उहाँहरूलाई आफ्नो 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 चाहिँ नि भन्छ नि डेमोक्रेसी, आफ्नो आफ्नो एक्सर्साइज, डेमोक्रेसीको एक्सर्साइज गर्न पनि दिने त्यो किसिमको पद्धतिको समग्र शिक्षामा त्यो हामीले एकोमोडेट गर्नुपर्छ यी नर्म्सहरू। अब हामीले बच्चा बच्चीलाई त्यो पहिलाको परम्परागत शैलीको ठेलीका ठेली किताब, ठेलीका ठेली कपी अथवा भनौँ धेरै होमवर्क दिएर सिकाइ बढी हुन्छ भन्ने पक्षमा म छैन। अलिकति चाहिँ नि क्रिएटिभली, इनोभेटिभली उहाँहरूलाई करिकुलममा इन्गेज गराएर, समावेश गराएर समग्र, फेरि पनि दोहोऱ्याएँ मैले, समग्र विकासको विषयमा सोच्नुपर्छ। होमवर्क एउटा सानो पाटो मात्रै हो, एउटा कम्पोनेन्ट मात्रै हो शिक्षण सिकाइका क्रियाकलापलाई सहयोग पुर्याउने, तर त्यो सबै चिज चाहिँ होमवर्क चाहिँ होइन अथवा किताब सबै चिज होइन।
यहाँले 2034 सालमा बुढानीलकण्ठ स्कुल पढ्दै गर्दाखेरि पढाइको पाटो एउटा र त्यति बेला हाम्रो समाज परिवेश अनुसार जुन खालको संस्कार एउटा सिकिन्थ्यो, अहिले यहाँले 1400 विद्यार्थीलाई नेतृत्व गरिराखेर एउटा शैक्षिक संस्था चलाइरहँदाखेरि ती बालबालिकाहरूबाट समाजलाई, देशलाई, राष्ट्रलाई बुझ्ने खालको संस्कार पाउनु भएको छ, दिन सक्नु भएको छ?
मैले भने बुढानीलकण्ठ स्कुलमा हामी 4 कक्षा, 5 कक्षा या एवं रीतिले 9-10 कक्षा पढिन्जेल त्यहाँ जुन किसिमको एउटा स्कुल कल्चर भन्ने गर्छु, स्कुलको संस्कार जुन जुनै बनाइएको थियो, त्यसले हामीलाई एउटा मोडलिङ गर्न, आफूलाई रोल मोडल बनाउन, आफूलाई अलिकति चाहिँ नि भनौँ न इन्डिपेन्डेन्ट। मैले के बुझेँ भने एजुकेसन भनेको त कहीँ कतै इन्डिपेन्डेन्ट बनाउने, स्वावलम्बी बनाउने प्रोसेस पनि रहेछ। त्यसैले चाहिँ नि धेरै कुरा भनौँ न, हामी बिहान उठ्थ्यौँ, होस्टेलमा बस्थ्यौँ, आफू सुत्ने ओछ्यानहरू आफै टाइडी गर्थ्यौँ, आफूलाई फोहोर लागेका लुगाहरू धुनको लागि धोबी अथवा आया दिदीलाई छोडिदिनको लागि हामी दिदीको कोठासम्म जान्थ्यौँ। अनि त्यसपछि आफ्ना किताबहरू व्यवस्थित बनाएर कक्षा कोठामा पुग्थ्यौँ। अनि समग्र आफ्नो हाइजिन, आफूलाई चाहिँ आफ्नो टाइम म्यानेजमेन्टमा हामीलाई बुढानीलकण्ठ स्कुलले एकदम स्वावलम्बी, इन्डिपेन्डेन्ट बनाउने प्रोसेस सुरु गरेछ। त्यो अहिले प्राइभेट क्षेत्रको एजुकेसनमा आइरहँदाखेरि यदा कदा म च्यालेन्ज पनि महसुस गर्छु। हामी have we been spoon feeders, हामीले चम्चामा राखेर खुवाइ त राखेका छैनौँ र यो इन्डिपेन्डेन्ट बनाउने भन्दा भन्दै डिपेन्डेन्ट त बनाइरहेको छैनौँ हामीले बालबालिकालाई। एज एप्रोप्रिएटली त उहाँहरूलाई एडिक्वेट च्यालेन्ज पनि त सेट गर्दै जाने होला नि। एज एप्रोप्रिएट भन्यौँ होइन, एज एप्रोप्रिएट उहाँहरूलाई इन्डिपेन्डेन्ट बनाउने प्रोसेसमा हामी इन्भल्भ हुनुपर्छ। त्यो भनेको बालबालिकालाई आफ्ना उमेर सुहाउँदा कामहरू गर्न पनि लाउनुपर्छ स्कुलमा र घरमा। त्यो भयो भने हामी, मलाई लाग्छ त्यो मैले जे भनिरहेको छु बुढानीलकण्ठ स्कुलको इन्डिपेन्डेन्ट बनाउने प्रोसेस, त्यो प्रोसेस चाहिँ नै हाम्रा स्कुलहरूको प्राङ्गणमा पनि देखिनुपर्ने चाहिँ हुन्छ।
यहाँहरूले त्यो संस्कार सिकाउन सक्नुहुन्छ?
पक्का सक्नुपर्छ। त्यो किसिमले हामीले शिक्षक शिक्षिका साथीहरूलाई बुझाउन सक्नुपर्छ। स्कुल व्यवस्थापनले त्यो कुरा बुझेको हुनुपर्छ। स्कुलका प्राचार्यहरूलाई यही किसिमका योजनाहरू बनाएर स्कुल सञ्चालन गर्नको लागि मात्रै कान्जिरुवा नेसनल स्कुल नभएर समग्र स्कुल सञ्चालनका पद्धतिहरू यतै उन्मुख हुनुपर्छ जस्तो लाग्छ मलाई।
काठमाडौँ उपत्यकामा शैक्षिक संस्थाहरूको सङ्ख्या असाध्यै धेरै छ। विद्यार्थीहरूले कान्जिरेवा नेसनल स्कुल भनेर त्यहाँ किन भर्ना लिने, किन आउने?
धेरै स्कुलहरूको बिचमा हामी एउटा स्कुल हो। स्कुल भन्ने बित्तिकै त्यहाँ स्कुलसँग सरोकार राख्ने खास समुदाय, विद्यार्थी, अभिभावक, शिक्षक शिक्षिका साथीहरू र समग्र समाज अथवा देश रहन्छ। हामी यो स्कुलको बिचको एउटा पृथक स्कुल भन्नुभन्दा पनि हाम्रो स्कुलमा हुने पहिलो त स्कुलभित्रका त्यो रिच स्कुल कल्चर, संस्कार नै हो। एउटा स्कुलमा जाँदा स्कुलको गेटदेखि लिएर एक्जिक्युटिभ डिरेक्टर, प्राचार्यको अफिस, शिक्षक शिक्षिका साथीहरूलाई भेट्दा, हाम्रा म्यानेजर, कोअर्डिनेटर सरहरूलाई भेट्दा, म्यामहरूलाई भेट्दा के को अनुभूति हुनुपर्छ भने आहा, कति राम्रो संस्कारयुक्त स्कुल रहेछ, यहाँ कति आदर सम्मान हुँदो रहेछ, अर्थात् यहाँ बोल्ने भाषाहरूको शैली कति राम्रो रहेछ, विद्यार्थीहरू कति रेस्पेक्टफुल हुँदो रहेछ भन्ने कुराको अनुभूति तपाईँहरूले कान्जिरुवा नेसनल स्कुलको प्राङ्गणमा पुग्नुभयो भने पाउनुहुन्छ। म यो पक्का दावा गरेर भन्ने गर्छु। दोस्रो, हाम्रा कर्मचारी साथीहरू, शिक्षक शिक्षिका साथीहरू बाबु नानीको सेफ्टी र केयर र शिक्षण सिकाइका क्रियाकलापमा कसरी संलग्न हुनुहुन्छ, के के क्रियाकलाप गरेर विद्यार्थीलाई सहयोग पुर्याउनु भइराखेको छ, त्यो पनि अवलोकन गरेर ए यो विद्यालय त फरक रहेछ है, यहाँ विद्यार्थीको समग्र विकासका लागि त थुप्रै कार्यक्रम हुँदो रहेछ है भन्ने कुरा पनि अब्जर्भेसन, अवलोकनको मार्फत हुनसक्छ। रह्यो स्कुलको प्राङ्गण, स्कुलका फेसिलिटिजहरू, स्कुलमा विद्यार्थीले प्रयोग गर्ने विभिन्न स्रोत साधनहरूको क्वालिटी, त्यसको चाहिँ समयानुकूल त्यहाँ चाहिँ कति प्रयोग भइराखेको छ त्यो चिज पनि हेर्नुपर्छ। त्यो ढङ्गले कान्जिरवाले यी क्याटेगोरिकली यी 4-5वटा कुरालाई फोकस गरेर आफ्नो स्तरयुक्त बनाएको छ। यही कुरा हेरेर हाम्रा आदरणीय अभिभावकज्यूहरू अथवा हाम्रा विद्यार्थी भाइ बहिनीहरू स्कुलको प्राङ्गणमा आउनुहुन्छ, मन पराउनुहुन्छ, कन्फिडेन्टली आफ्ना विद्यार्थी आफ्ना छोराछोरीलाई भर्ना गर्नुहुन्छ। भर्ना गरिसकेपछि हाम्रा सर्भिसेसलाई मापन गर्नुहुन्छ र अनि उहाँहरूले हामीलाई समयानुकूल पृष्ठपोषण पनि गर्नुहुन्छ र त्यस आधारमा हामीले हाम्रा ग्यापहरू पहिचान गरेर फेरि त्यसलाई सुधार गर्छौँ। यो निरन्तर चल्ने प्रक्रिया हो।
यो विद्यार्थीहरूलाई नयाँ कक्षामा भर्ना लिँदै गर्दा यहाँहरूले क्षमताको आधारमा भर्ना लिनुहुन्छ अथवा पारिवारिक पृष्ठभूमि, आर्थिक हैसियत अथवा विद्यार्थीको जुन आफ्नै क्षमता, यो कुन हिसाबले चाहिँ भर्ना लिने गरिन्छ?
यहाँले यदि इङ्गित गर्न खोज्नुभएको भने यदा कदा हामीले ज्यादै अर्ली एजमा, त्यो भनेको 5 वर्ष 6 वर्षको अर्ली एजमा बाबु नानीलाई सेलेक्सन भनेर एडमिसन टेस्टमा राखेर तपाईँ क्वालिफाइड डिस्क्वालिफाइड भयो भनेर भन्ने गरेका छौँ। यो कुराले हामी शिक्षा क्षेत्रमा काम गर्ने र शिक्षा बुझेका मान्छेलाई बेला बेलामा यसले पीडा गराउँछ। म भन्ने चाहिँ के गर्छु भने आफ्नो स्कुलको क्षमता अनुसार फर्स्ट कम फर्स्ट सर्भ बेसिसमै विद्यार्थीहरू भर्ना लिने हो। एउटा मिति तय गर्ने, मितिभित्र यदि हामीलाई चाहिने विद्यार्थी सङ्ख्या पुग्छ भने हाम्रो कोटा पुग्यो, हामीले भर्ना लिने क्षमता सकियो, अब अर्को स्कुल विकल्पको रूपमा खोजिदिनुहोस् भन्नुपर्छ। न कि खास गरिकन यो प्रवेश गर्ने कक्षाहरू nursery, KG, class 1, pre school र कक्षा 1 का भाइ बहिनीहरूलाई ठुलो प्रवेश परीक्षा दिएर त्यो प्रवेश परीक्षाको आधारमा तपाईँ क्वालिफाइड डिस्क्वालिफाइड भनिरहँदा चाहिँ यहाँले इङ्गित गर्नुभएको कुरा त्यता हो भने मलाई पनि पीडाबोध हुन्छ, त्यसो नगरौँ भन्छु। तर पनि स्कुलले आफ्नो स्तर मेन्टेन गर्नको लागि खास गरिकन माथिल्ला कक्षाहरूमा केही तोकिएका थोरै ठाउँहरूमा आफूले खोजेका जस्ता विद्यार्थी एकाडेमिकली स्ट्रङ, कम्तीमा स्कुलको चाहिने सिस्टममा मिल्ने किसिमका विद्यार्थी खोज्नु अर्को हामीसँग विकल्पै हुँदैन। त्यसरी नै विद्यार्थी छनौट गर्नुपर्ने पनि हुनसक्छ।
एक कक्षामा भर्ना लिँदा होस् अथवा एसईई पछिको 11 कक्षामा भर्ना लिँदाखेरि विद्यालयहरूले आफ्नो जुन सङ्ख्याको कुरा हुन्छ, कोटाको कुरा हुन्छ, त्यति विद्यार्थीहरू भर्ना लिने गरेको पाइन्छ। त्योभन्दा बढी त क्यापासिटी पनि हुँदैन। तर जुन यहाँले डिस्क्वालिफाइडको कुरा गर्नुभयो, त्यो विद्यालयमा भर्ना नपाएकै कारण त्यो विद्यार्थी क्षमताहीन भन्ने त हुँदैन नि।
क्षमताहीन भन्ने हुँदैन। विद्यालयको आफ्नो भर्ना लिने खास तोकिएका सङ्ख्याहरू हुन्छन्। त्यो तोकिएको सङ्ख्याभन्दा बढी विद्यार्थी लिँदा त्यहाँ भौतिक पूर्वाधार, कक्षा कोठा, बेन्च, फर्निचर इत्यादि नहुने कारणले विद्यालयले भनौँ न डिस्क्वालिफाइड सेलेक्सन प्रक्रियामा समावेश हुँदाहुँदै, क्वालिफाइड हुँदाहुँदै पनि आफ्नो भर्ना लिने क्षमताको सीमितताको कारणले गर्दा तोकिएका विद्यार्थी मात्र लिने र अरूलाई चाहिने विद्यार्थी भर्ना लिन नसक्ने हुन्छ। तर त्यसको आशय यो होइन कि उहाँहरू पढ्नको लागि फिटै हुनुहुन्न, डिस्क्वालिफाइड हुनुहुन्छ, क्षमतै राख्नुहुन्न भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई।
विद्यार्थीमा एउटा नकारात्मक खालको अथवा मानसिक रूपमा म कमजोर रहेछु कि भन्ने एउटा हीनताबोध त अवश्य हुन्छ नै।
अल्टरनेटिभ प्लान सोध्नुपर्छ जस्तो लाग्छ हजुरले भनिरहँदाखेरि। हामीले बाबु नानीलाई रेक्रुट गरिरहँदा, भर्ना लिइरहँदाखेरि उहाँहरूलाई कति पनि नकारात्मक अथवा डिमोटिभेटिङ फ्याक्टर त्यो अर्ली एजमा गराउनुहुन्न भन्ने कुरामा म पनि विश्वास गर्छु।
यो विद्यालय सिकाइको कुरा गरिरहँदाखेरि सर, विद्यार्थीको मनोभावनालाई बुझेर, मनोविज्ञानलाई बुझेर शिक्षण सिकाइ प्रक्रियालाई अगाडि बढाउने गरेको कमै देखिन्छ। यसलाई प्रभावकारी बनाउनको लागि के गर्नु पर्ला?
हामी कान्जिरवा नेसनल स्कुलमा या भनौँ हाम्रा प्राङ्गणहरूमा प्रशस्त बाबु नानीका आवाजहरू सुन्ने गर्छौँ। मैले शिक्षामा काम गर्ने आदरणीय शिक्षक शिक्षिका, प्राचार्य साथीहरूलाई, शैक्षिक संस्थाहरूलाई सानो कार्यक्रम स्कुलमा वर्षमा एकचोटि, दुईचोटि, पाँचचोटि अथवा आफूलाई समय अनुकूल हुने किसिमले यो let us listen to the children's voice, बालबालिकाको आवाजहरू सुनौँ। बालबालिकाहरूले कहिलेकाहीँ के एक्सपेक्टेसन राख्छन्, के आशा गर्छन्, कस्तो भइदिए हुन्थ्यो होला भन्ने चाहना गर्छन्। के चिज भइदियो भने उहाँहरू रमाउने वातावरण बन्छ, उहाँहरूलाई समय सान्दर्भिक हुन्छ। के कम्पोनेन्ट स्कुल सिस्टममा थपिदियो भने बालबालिकाहरू उत्प्रेरित हुन्छन्, मोटिभेटेड हुन्छन् भन्ने कुरा त जो रेसिपेन्ट एन्ड भन्छु मैले, विद्यार्थी जहिले पनि त्यो एजुकेसनको रेसिपेन्ट एन्ड हो, त्यो एन्डबाटै सुन्नु पऱ्यो नि त, उहाँहरूबाटै सुन्नु पऱ्यो नि। मलाई लाग्छ मैले कान्जिरोवामा अथवा हामीले कान्जिरोवामा गरेको अभ्यास, चाहे त्यो कुनै पनि क्रियाकलाप गर्दा होस्, कुनै कार्यक्रम गर्दा होस्, कुनै पनि किसिमका सहक्रियाकलाप र अन्य क्रियाकलाप गर्दा होस्, बालबालिकाका टिम बन्छन्, बालबालिकासँगै टिचरहरूले सहकार्य गर्नुहुन्छ, बालबालिकाकै आवाजहरू बालबालिकाकै योजनामा टिचरहरूले काम गर्ने गर्नुहुन्छ र त्यसमा विद्यार्थीहरूको अपनत्वको भावना पनि हुने र उनीहरूले कार्यक्रम सञ्चालन गर्न अझ बढी चाहिँ नि सक्रिय हुने पनि मैले पाएको छु।
हामी केही समय पछाडि फर्केर हेर्ने हो भने यो कोभिड महामारी, यो समयमा निजी विद्यालयहरूले शुल्ककै नाममा अभिभावकहरूलाई, विद्यार्थीहरूलाई निकै धेरै प्रेसर दिएको भन्ने खालको कुराहरू सुनिन्थ्यो। सर, यहाँ आफै कार्यकारी भइरहँदाखेरि
हामीले त्यो कोभिडको कन्टेक्स्ट जुन गुजार्यौँ नि, जुन त्यो समय हामीले गुजार्यौँ भन्दा नि अहिले पनि कोभिडको कन्टेक्स्टमै छौँ हामी, सरी हजुर।
हजुर
तर त्यो कोभिडको कन्टेक्स्टमा प्रत्येक व्यक्ति, प्रत्येक संस्था, प्रत्येक अभिभावक र बच्चा एक किसिमको पीडामा हुनुहुन्थ्यो। हामीले थुप्रै कन्टिन्जेन्सी प्लान्स, यो भए के, यो नभए के भनेर थुप्रै योजनाहरू हामीले बनायौँ।
हजुर
तर शैक्षिक संस्थाहरूले जहिले पनि केन्द्रमा के राखे भने हामी भौतिक रूपमा स्कुल सञ्चालन हुन सकेका छैनौँ, हाम्रा कक्षाहरूमा भोटे ताल्चा लागेको छ, हाम्रा प्राङ्गणहरू पुरै अहिले फोहोर झारपात उम्रेर बसेका छन्, तर घरमा रहेका बालबालिकालाई कसरी शिक्षण सिकाइ क्रियाकलापमा समावेश गराउन सकिन्छ भनेर डे वानदेखि प्रत्येक शैक्षिक संस्थाले सोच्यो, प्रत्येक प्राचार्य त्यहाँको म्यानेजमेन्टले सोच्यो।
हजुर हजुर
एउटा बुझ्नुपर्ने कुरा, हाम्रा शैक्षिक संस्थाहरू अनलाइन एजुकेसन पठन पाठन गर्न लागि खुलेका होइनन्, यो भौतिक रूपमै पठन पाठन गर्नका लागि खुलेका थिए। त्यत्रा भौतिक पूर्वाधार हामीले 14औं महिना वर्षौँ दिन बन्द गरेर राख्यौँ। त्यो चाहिँ त्यो किसिमको क्रियाकलापले एउटा ठुलो नकन इफेक्ट कहाँ पार्यो भने हाम्रा आर्थिक क्रियाकलापमा पार्यो। विद्यालयले पनि आफ्नो source of income minimize, shrink भयो, यता शिक्षक शिक्षिका साथीले पाउने सुविधाहरू पनि श्रिङ्क भयो, कम भयो, र अभिभावकले पनि ए भौतिक रूपमा जुन पठन पाठनका गतिविधिलाई पो हामीले शुल्क तिरेको हो, यो अनलाइनलाई चाहिँ किन पैसा तिर्ने यति धेरै भन्ने पनि प्रश्नहरू प्रशस्त आएका हुन्।
हजुर
तर तत्कालीन अवस्थामा केही कन्फ्युजन थिए सुरुका अवस्थामा, पछिल्ला दिनहरूमा त अभिभावकले नै बुझ्न थाल्नुभयो, स्कुलले नै बुझ्यो, बुझाउन सकियो। अनि जुन किसिमको शिक्षण सिकाइका क्रियाकलाप टुट्नै दिएनौँ नि हामीले, प्राय स्कुलहरूले अनलाइन एजुकेसन मार्फत शिक्षक शिक्षिका साथीहरूलाई हामीले तयार गरेर जुन गऱ्यौँ र अनि अभिभावकले पनि हाम्रा शिक्षक शिक्षिका साथीहरूलाई, हाम्रा बालबालिकालाई पढाउने शिक्षक शिक्षिका साथीहरूलाई उहाँहरूको इन्सेन्टिभ, उहाँको चाहिँ वेतन इत्यादि पनि चाहिन्छ भन्ने बुझ्नुभयो।
हजुर।
र सुरुका दिनका कन्फ्युजन पक्का हुन्, पछि त यो सबैले सबै एङ्गलले, सबै ढङ्गले, सबै सरकारहरूले बुझेको कुरा थियो। हजुर, यो
यो अहिले पछिल्लो समय प्याप्सन, एनप्याप्सन, हिसान विशेष गरी शैक्षिक गुणस्तरलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने एउटा पाटो र अर्को लगानीकर्ताहरूको हक हितलाई सुरक्षा गर्नको लागि भनेर खुलेका सङ्गठनहरू छन्, दुईटा तिनवटा अब विभिन्न सङ्गठनहरू छन्, यिनको आवश्यकता के हो?
धेरै सङ्घ संस्थाहरूको एउटा नेतृत्व लिने अम्ब्रेला अर्गनाइजेसन बन्नु र बनाइनु गलत होइन। एउटा चरणमा प्याप्सन, नेसनल प्याप्सन र हिसान भन्ने सङ्घ संस्थाहरू हाम्रा अग्रणी चाहिँ हाम्रा साथीहरूले नेतृत्व गर्ने एउटा प्लेटफर्म बन्यो। त्यहाँ पनि बडा डेमोक्रेटिक शैलीले, प्रजातान्त्रिक ढङ्गले त्यहाँको चाहिँ नेतृत्व चयन हुने गर्छ। यी संस्थाहरूले नेसनल लेभलका शैक्षिक इस्युजहरू, प्राइभेट क्षेत्रका शैक्षिक इस्युजहरूलाई विभिन्न प्लेटफर्ममा विभिन्न सरकारवालाहरूसँग छलफलको माध्यमबाट व्यवस्थित र प्रभावकारी बनाउने विषयमै उहाँहरूको मुख्य काम हुने गर्छ।
रह्यो यिनीहरूको औचित्यता भन्ने प्रश्न, यो हामीले के देखाएको छौँ भने धेरै सङ्घ सङ्गठनहरूको राजनीतिक परिवेश, राजनीतिक चाहिँ इम्प्रेसन भनौँ, प्रभाव परेका हामीले नेपालमा भेटेका छौँ। तर मलाई के लाग्छ भने प्याप्सन नेसनल प्याप्सन हिसान कुनै पनि राजनीतिक चाहिँ पकडभन्दा पनि राजनीतिक उसबाट डाइभर्ट मुक्त भएर नितान्त पेसागत, नितान्त शैक्षिक व्यवस्थापनलाई चुस्त दुरुस्त राख्नका लागि बनेका सङ्गठन हुन् जस्तो लाग्छ मलाई।
मुक्त भएर यो भर्खर मात्रै काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरभित्र रहेका निजी शैक्षिक संस्थाहरूको जुन शुल्क निर्धारण गर्ने कुरा उठाइराखेको छ, महानगरपालिकाले निर्धारण गरेको शुल्क यहाँहरूले स्वीकार गर्नुहुन्छ?
मलाई लाग्छ अहिले पनि हामीले महानगरपालिका अथवा पहिलाको तत्कालीन अवस्थामा जिल्ला शिक्षा कार्यालयले निर्धारण गरेका शुल्कहरूलाई नै हाम्रो स्कुल पोलिसी, स्कुलको बोर्डले, स्कुलको चाहिने व्यवस्थापन समितिले निर्णय गरेर तिनै शुल्कहरू नै हामीले स्कुलमा लागू गरेका छौँ। हाम्रो लागि यो नयाँ विषयवस्तु होइन। शिक्षा विभाग भन्ने छ महानगरपालिकाभित्र। हामीले 2-4 वर्षदेखि यो खास गरिकन प्रोभिन्सियल गभर्मेन्ट बनिसकेपछि, स्थानीय सरकार बनिसकेपछि हामीले उहाँहरूकै निर्देशनमा उहाँहरूले बनाउनु भएका पोलिसी र चाहिने सिद्धान्त अनुरूप र उहाँहरूकै उपस्थितिमा हाम्रा स्कुलका शुल्कहरू निर्धारण हुने गर्छ। अहिले केही कुराहरू मिडियामा आइराखेका हामीले देखेका छौँ। मलाई लाग्छ यो भइरहेकै प्र्याक्टिस हो, यसलाई अझ बढी व्यवस्थित बनाउने विषयमा कुरो आएको होला। हामी हुबहु नेपाल सरकारको शिक्षा विभागको महानगरपालिकाको मातहतमा छौँ। उहाँहरूले निर्देशन गरेका कुराहरू हाम्रो लागि मान्य हुनेछन्।
एउटा दुखद कुरा, पछिल्लो पटक शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरू अथवा कर्मचारी, सञ्चालक भनौँ न, पछिल्लो पटक सञ्चार माध्यममा पनि धेरै आइराखेको छ। ती व्यक्तिहरूबाटै विद्यार्थीहरू, विशेष गरी बालबालिकाहरू नै दुर्व्यवहारको शिकार बन्नु परेको भनेर आइराखेको छ। यसलाई सरले कसरी लिनुहुन्छ?
त्यो चाहिँ कुनै पनि कर्मचारी विशेषले गरेको त्रुटि हो र त्यो कुनै पनि स्थितिमा क्षम्य हुँदैन र त्यो भनेको व्यक्तिका आचरण, व्यक्तिका चाहिने कमजोरी पक्षका कारणले कुनै शैक्षिक संस्थामा आबद्ध केही सीमित व्यक्तिहरूले गरेको कारणले त्यो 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 क्षम्य हुँदैन। उहाँहरू सजायका भोगी हुनुहुन्छ। तर यसबाट एउटा सिकाइ चाहिँ के भएको छ भने हामीले हामीसँग काम गर्ने वयस्क कर्मचारी, शिक्षक शिक्षिका साथीहरूलाई टाइम एन्ड अगेन ट्रेनिङका माध्यमबाट हामीसँग हुने अरू स्रोत र साधन प्रयोग गरेर उहाँहरूलाई सजग यस्ता इस्युमा बनाउन पर्ने, आउने दिनका हाम्रा कार्य सम्पादन गर्ने थलोमा के के चिज गर्दा राम्रो हुन्छ, के चिज गर्यो भने नराम्रो हुन्छ भन्ने कुरा अझ बढी हाम्रा कर्मचारी शिक्षक शिक्षिकालाई सिकाउनु पर्ने हुन सक्छ।
यो शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको लागि यहाँहरूले शिक्षक शिक्षिकाहरूलाई केही तालिमहरू अथवा विभिन्न खालको चाहिँ यो समय परिवेश अनुसारको चाहिँ नयाँ सिकाइ दिने गर्नुभएको छ?
पक्का यो जुन किसिमको हामीले गुणात्मक शिक्षाको कुरो गर्छौँ, जुन किसिमको स्कुलको प्रभावकारिताको कुरो गर्छौँ, त्यो डाइरेक्टली इन्टर रिलेटेड भनेको त्यहाँ काम गर्ने ह्युमन रिसोर्ससँग हुन्छ। र अहिले ग्लोबली चलेको एउटा अभियानै के हो भने तपाईँका विद्यार्थी राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईँ आफ्ना शिक्षक शिक्षिकामाथि कति इन्भेस्टमेन्ट गरिरहनु भएको छ, उहाँहरूको क्यापासिटी बिल्डिङमा, उहाँहरूको सिप सिकाइमा, उहाँहरूले शिक्षण सिकाइका प्रक्रियाहरूलाई प्रभावकारी बनाउनेमा कस्ता किसिमका ट्रेनिङहरू, र यो फेरि कन्टिन्युस चल्ने प्रक्रिया हो। यो कुनै एउटा ट्रेनिङ दिएर ट्रेनिङ सकिँदैन, वर्षभरि नै ट्रेनिङहरू सञ्चालन गर्ने हुनुपर्दछ। हामीले कान्तिरेवा नेसनल स्कुलमा शैक्षिक सत्रको सुरुमा, शैक्षिक सत्रको बिचमा र विभिन्न समयमा शिक्षक विकासका कार्यक्रमहरूलाई फर्स्ट प्रायोरिटीमा राखेका छौँ र निरन्तर रूपमा शिक्षक विकासका कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ।
यो सबै शैक्षिक संस्थाहरूले यसो गर्न आवश्यक छ।
सबै सामुदायिक विद्यालयले, निजी स्कुलले, कहिलेकाहीँ सामुदायिक र निजी स्कुलको कोलाबोरेसनमा पनि यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन हुनुपर्छ जस्तो लाग्छ मलाई।
यो निजी विद्यालयमा लगानी गर्ने जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरूलाई क्षमतावान विद्यार्थी तर पारिवारिक पृष्ठभूमि असाध्यै दयनीय, त्यो देख्दाखेरि दया माया लाग्दैन सर?
यहाँले भने जस्तै अहिले शिक्षा विभागले अथवा शिक्षा मन्त्रालयले हामीलाई खास तोकेर यति प्रतिशत स्कलरसिप तोकेरै भन्दा 10%, हाम्रै केसमा पनि 10% भन्दा माथि छ। त्यस्ता अभिभावक, त्यस्ता भनौँ न सरकारवालाहरू विद्यालयसँग आइरहँदा, हामीसँग भेट गरिरहँदा यदि आवश्यक ठान्यौँ र त्यो जायज छ भने हामीले त्यस्ता विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्थापन सबै विद्यालयले गरेका हुन्छन्।
हजुर
कान्जिरवा नेसनल स्कुलले पनि गरेका छन्। हामीसँग कर्णाली अञ्चलका खास गरिकन विशेष छात्रवृत्ति कोटामा पढ्ने विद्यार्थीहरू +2 मा हुनुहुन्छ, स्कुलमा हुनुहुन्छ।
हजुर
समाजमा यी बालबालिकालाई विशेष सहयोग चाहिन्छ भनेर स्थानीय निकायहरूले हामीसँग अप्रोच गर्दा त्यस्ता विद्यार्थीहरूलाई नि हामीले छात्रवृत्ति दिने गरेका छौँ। कतिपय हकमा स्वयं अभिभावक खास गरिकन यो कोभिड कन्टेक्समा प्रताडित हुनुभयो, उहाँहरूले दुःख पाउनुभयो, उहाँहरूका व्यवसायहरू धाराशायी भए, त्यस्ता अभिभावकहरू हाम्रा डेस्क, हाम्रा अफिससम्म आइपुग्दा त्यस्ता अभिभावकलाई हामीले राहत दिने नै गरेका छौँ र निरन्तर रूपमा दिन्छौँ।
हजुर। यो एसईई पछिको हामीले कुन कुन कार्यक्रमहरू चलाइराखेका छौँ सर?
कान्जिरवा नेसनल स्कुलमा हामीले पहिलाको काठमाडौँ डनबस्को स्कुल हामी यहाँले उठाउन खोज्नुभयो।
हजुर।
अहिले हामी 25 वर्ष हामीले आफ्नो रजत वर्ष मनाउँदैछौँ। पर्सि 17 गते हामीले यसलाई समुद्घाटनको दिन राखेका छौँ र हामी +2मा चाहिँ इनिसियली हामीसँग साइन्स, म्यानेजमेन्ट र आर्ट्स स्ट्रिम थियो। हुन त अहिले अब उच्च माध्यमिकले यसरी यो स्ट्रिम छुट्याएको छैन, तर पनि विद्यालयहरूमा पठन पाठन हुँदा विज्ञान पढ्ने विद्यार्थी, म्यानेजमेन्ट पढ्ने विद्यार्थी, आर्ट्स, ल पढ्ने विद्यार्थीहरू छुट्टिएका हुन्छन्। हामीसँग चाहिँ म्यानेजमेन्ट र साइन्स मात्र छ।
अब यो एसईई पछिको +2 उच्च शिक्षाको लागि एउटा आधार, त्यो आधार खोज्दै कान्जिरवा नेसनल स्कुलमा आउने विद्यार्थीलाई उनीहरूको जुन एउटा सुन्दर सपना हुन्छ त्यो पुरा गर्ने विश्वास दिलाउन सक्नुहुन्छ?
हामीसँग पक्षा कोठामा भर्ना लिने क्षमता सीमित छ, त्यहाँबाटै सुरु गर्न चाहेँ।
हजुर।
फर्स्ट कम फर्स्ट बेसिसमा हामी विद्यार्थी भर्ना लिन्छौँ। हाम्रा विद्यार्थीहरू हाम्रो प्राङ्गणमा हाम्रा कक्षा कोठा, हाम्रा शिक्षक शिक्षिका, हाम्रा संयोजक साथीहरूलाई भेट्नुपर्छ। उहाँहरूसँग उहाँहरूले आफ्ना भावी 2 वर्ष त्यहाँ कस्तो किसिमको शिक्षण प्रक्रिया चल्छ, के के क्रियाकलाप चल्छ, कस्तो किसिमको चाइल्ड केयर, बच्चा बच्चा हामी उहाँहरूले कस्तो किसिमको केयर पाउनु हुन्छ भन्ने कुरामा स्पष्ट रूपमा बुझेर मात्रै भर्ना गर्ने, जहाँ भर्ना गरे पनि। र कान्जिरुवाको प्राङ्गणमा आइरहँदा हामी चाहिँ के चाहिँ एस्योर गराउँछौँ भने जे जति विद्यार्थी सङ्ख्या हामी कक्षा 11 12मा पढाउँछौँ, यहाँलाई मैले फेरि भने सीमित विद्यार्थी सङ्ख्या पढाउने हो हामीले। हामीसँग म्यानेजमेन्टमा 3टा सेक्सन, साइन्समा 3टा सेक्सन, करिबन 120 120जना मात्रै पढाउँछौँ। अहिले हामीसँग विद्यार्थी चाहिने सङ्ख्यामै हुनुहुन्छ। त्यसैले चाहिने यदि राम्रा विद्यार्थीहरू, असल विद्यार्थीहरू, क्षमतादान विद्यार्थीहरू हामीसँग आउनुभयो, हाम्रा केही भर्ना लिने कक्षा 11मा भर्ना लिने खास केही क्राइटेरियाहरू छन्, त्यो क्राइटेरियाहरू मिट गर्नुभयो भने हामी के एस्योर गराउँछौँ भने ती विद्यार्थीहरूले हामीबाट पाउने 2 वर्षको कक्षा 11 12को पढाइ चाहिँ राम्रो हुनेछ, उहाँहरूले खोजे अनुरूप हुनेछ। हामीले उहाँहरूलाई खोजे अनुरूपकै बनाएर समाजमा अन्डर ग्रेजुएट स्टडिजको लागि तयार गर्नेछौँ।
सरकारले दिने छात्रवृत्तिको कोटा एउटा पाटो, कोही साँच्चीकै जेहेन्दार विद्यार्थी छ र कोही अभिभावकहरूले यहाँहरूसँग भेटेर आफ्नो कुरा राखेर आफ्नो बच्चा बच्चीको लागि जुन छात्रवृत्तिमा पढाउन अनुरोध गर्यो भने यहाँले त्यस्ता खालका विद्यार्थीहरूलाई चाहिँ पक्कै पनि दिनुहुन्छ।
हाम्रो छात्रवृत्ति कोटा भनेर हाम्रा लिट्रेचर, हाम्रा चाहिँ क्याटेगोरिकली यो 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 किसिमका छात्रवृत्तिहरू कक्षा 11 पढ्न, कक्षा 12 पढ्नको लागि दिइनेछ भनेर हाम्रा लिखितम डकुमेन्ट्सहरू नै छन्।
हजुर।
त्यस आधारमा त्यो क्याटेगोरीमा ती विद्यार्थीहरू पढ्ने हुँदा उहाँहरूलाई छात्रवृत्ति दिन हामीलाई पटक्कै कठिन हुँदैन, खुसी भएर छात्रवृत्ति दिनेछौँ।
यो पछिल्लो पटक गत 2 वर्ष 76 सालमा र 77 सालमा एसईई विद्यालयले जे मूल्याङ्कन गरेर पठायो, राष्ट्रिय परीक्षा बोर्डले त्यसैलाई आधार मानेर नतिजा निकाल्यो। 11-12 कक्षामा ती विद्यार्थीहरू पढ्दै गर्दाखेरि उनीहरूको पढाइमा गम्भीरता पाउनु भएको छ?
त्यो के इस्यु थियो, त्यो मुख्य बुँदाको रूपमा उठेको विषय नै थियो यो।
हजुर।
धेरै बालबालिकाहरू पास भए अथवा क्षमता नराख्ने विद्यार्थी पनि पास भए कि भन्ने आशंका पनि थियो। तर मलाई त त्यो जुन प्रणाली 2 वर्ष हामीले अपनायौँ त्यही प्रणाली नै ठिक थियो र यो पेपर एन्ड पेन्सिल टेस्ट चाहिँ गर्न नपरे हुन्थ्यो भन्ने सोचमा छु। यदि यो डिबेटेबल इस्यु हो भने यसमा हामी डिस्कसन गर्न सक्छौँ।
ठुलो शिक्षासँग सरोकार राख्ने आदरणीय सर म्यामहरू अथवा सम्बन्धित राष्ट्रिय परीक्षा बोर्डसँग त्यो कन्टिन्युस एसेसमेन्ट सिस्टमले यदि त्यो चाहिँ नि स्कुलले इमान्दारिताका साथ गरेको हो भने त्यो प्रणाली नै ठिक थियो भन्छु। र त्यसबाट हामीले बालबालिकाको क्षमता अनुसार कक्षा कोठामा 11 पढ्न आउने बालबालिकालाई त्यही किसिमको सहयोगको रणनीति बनाउनु पर्ने हुन्थ्यो। राम्रा हाइली पर्फर्मिङ विद्यार्थीलाई हामीले एडिक्वेटली च्यालेन्ज गर्ने पठन पाठनमा, कमजोर विद्यार्थीहरूलाई अझ बढी सहयोग गर्ने, त्यस आधारमा हामीले विद्यार्थीहरूलाई त्यत्रो ठुलो अन्तर पाएनौँ। विद्यार्थी पहिला नर्मल टेस्ट दिँदा र अहिलेको यो कन्टिन्युस एसेसमेन्ट सिस्टमबाट जाँदाका विद्यार्थी हाम्रो लागि चाहिँ कक्षा कोठामा सबै समान नै थिए, एउटै क्षमता राख्थे।
यो 2 वर्षको अन्तरालपछि विद्यार्थीले पुनः पहिलाको झैँ गरेरै राष्ट्रिय परीक्षा बोर्डले बनाएको प्रश्नलाई आधार मानेर परीक्षा दिए। त्यसको नतिजा सम्भवतः यसको यो असारको अन्तिममा अथवा साउनको पहिलो हप्ताभित्र आइपुग्ला। त्यसपछि उच्च शिक्षाको लागि जुन हामीले आधारको कुरा गऱ्यौँ, झन्डै 5 लाखभन्दा बढी विद्यार्थीहरू +2 को लागि अब तयारी गर्ने अवस्थामा छन्। ती विद्यार्थीहरूले आफ्नो क्षमताको आधारमा अथवा नतिजाको आधारमा कुन विषय रोज्ने, के पढ्ने भन्ने विषयमा यहाँले के सुझाव दिन चाहनुहुन्छ?
यो कसैले लादेर भन्दा पनि विद्यार्थीको इन्ट्रेस्ट, विद्यार्थीको आफ्नो कुल क्षमता, टोटल क्षमता के छ त्यस आधारमा विषय छान्ने हो। प्रत्येक विषय एक नम्बरका विषय हुन्, दुई नम्बर त कुनै विषय नै छैनन्। कुनै विद्यार्थी म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, आर्ट्स पढ्दै हुनुहुन्छ, ल पढ्दै हुनुहुन्छ या साइन्स पढ्दै हुनुहुन्छ भने म दोस्रो किसिमको विषय पढ्दैछु भन्ने त्यो मान्यता, त्यो माइन्डसेटबाट बाहिर निस्किनुहोस्। तपाईँले जुन विषय पढ्दै हुनुहुन्छ त्यो नम्बर 1 विषय हो। त्यसैले पहिलो कुरो तपाईँ एसईको रिजल्ट हुनुभन्दा अगाडिदेखि नै, अहिलेदेखि नै म यो क्षेत्रमा मेरो फ्युचर करियर बनाउन चाहन्छु, म यो क्षमता राख्छु, यी विषय मेरा इन्ट्रेस्टका विषय हुन्, यी विषय म सहजै रूपमा 11-12 मा नि पढ्न सक्छु र पास गर्न सक्छु, किनभने पेपर एन्ड पेन्सिल टेस्ट त्यहाँ हुने गर्छ भन्ने कुराको निर्धारण र निर्णय स्वयं विद्यार्थीले गर्ने, आवश्यकता पर्दा एक्सपर्टिज सल्लाह लिने, हाम्रा स्कुलका प्राङ्गणहरूमा हामीसँग शिक्षक शिक्षिका हाम्रा संयोजक साथीहरू हुनुहुन्छ, उहाँहरूको भोइस, उहाँहरूको क्रिटिकल फिडब्याक लिने, उहाँहरूले पनि तपाईँहरूलाई सजेस्ट गर्नुहुनेछ, तपाईँले यो क्षमता राख्नुहुन्छ भने यो विषय पढ्न उपयुक्त हुन्छ भनेर उहाँहरूले क्विकली आफ्नो सजेसन्सहरू दिनुहुनेछ। र अनि अभिभावकसँग पनि कन्सेन्ट चाहिँ लिने, म यो विषय पढ्न चाहन्छु भनेर अभिभावकको कन्सेन्ट पनि लिनु पर्यो। त्यस आधारमा स्वयं विद्यार्थीले गर्ने निर्णय हो, तर सरकारवाला, अभिभावक, शिक्षक र हामी सबै गाउँ समाजले त्यो सम्बन्धित विद्यार्थीलाई यो विषय पढ्दा राम्रो हुन्छ भनेर गाइड गर्न चाहिँ हामीले पनि सक्नुपर्छ जस्तो लाग्छ।
नेपाल सरकार शिक्षा मन्त्रालयले विशेष गरी सार्वजनिक शिक्षाको गुणस्तरमा सुधार गर्नको लागि के गर्नु पर्ला? सरले छोटोमा आफ्नो कुरा राख्नुहोस्।
पहिलो यो नेतृत्व विकासका कार्यक्रमहरूलाई एकदम राष्ट्रियकरण गर्नुपर्छ। म बेलायत हुँदा म National School of School Leadership भन्ने एउटा संस्थामा पुगेँ, त्यहाँ हेड टिचर्स मात्र उत्पादन गर्दो रहेछ त्यो संस्थाले, हेड टिचर्सहरूलाई ट्रेनिङ दिँदो रहेछ र पर्सपेक्टिभ भविष्यमा हुने हेड टिचर्स मात्र उत्पादन गर्ने संस्था रहेछ। मैले कहिलेकाहीँ भन्ने गर्ने गर्छु, एउटा स्कुलमा चेन्ज ल्याउनु छ भने त्यो स्कुलको प्राचार्यको सोचमा चेन्ज ल्याउनुपर्छ, त्यो प्राचार्यको क्यापेसिटीमा चेन्ज ल्याउनुपर्छ, उहाँको चाहिँ नि नेतृत्वदायी भूमिका र नेतृत्व गर्ने क्षमताको अभिवृद्धि गर्नुपर्ने हुन्छ। शिक्षण सिकाइका क्रियाकलाप एउटा नेतृत्वदायी भूमिका रहनुभएको साथीले प्रशस्त बुझेको हुनुपर्छ। त्यसैले school leadership is a key agent. एउटा स्कुल सामुदायिक विद्यालयकोमा परिवर्तन ल्याउने भनेको त्यहाँ नेतृत्व लिने प्रधानाध्यापक साथीकै हो। त्यसपछि शिक्षकहरूको क्यापेसिटी बिल्डिङ, यसलाई चाहिँ नि मात्रै फर्मालिटीको लागि भन्दा नि ट्रुली सही अर्थमा उहाँहरूको चाहिँ नि कम्पिटेन्सी भन्छौँ हामी, त्यसको डेभलप हुनुपर्छ। र यो दुईटा समूहले विद्यार्थीहरूलाई स्कुलभित्र सुन्दर कन्ड्युसिभ टिचिङ लर्निङको वातावरण क्रिएट गरेर यी तिनवटा क्षेत्र, टिचर विकास, हेड टिचर विकास र अनि अफकोर्स विद्यार्थी विकासका कार्यक्रम सँगसँगै लाग्नुपर्छ।
र निजी शैक्षिक संस्थाहरूले यसलाई प्रभावकारी बनाउनलाई अब के गर्नुपर्छ?
हामी सहकार्य गर्न तयार छौँ। पब्लिक प्राइभेट पार्टनरसिप अहिले ग्लोबली चलेको एउटा ट्रेन्ड हो। हामीले हाम्रो ठाउँबाट हाम्रा क्षेत्रमा हाम्रा भूगोलमा रहेका सामुदायिक विद्यालयहरूको विकासको लागि एउटा नेसनल पोलिसी गाइडलाइन र एउटा स्ट्राटेजिक प्लान, रणनीति बनेर आउनुपर्छ। यो प्रशस्त डिस्कसनबाट आउन सक्छ, गर्नुपर्छ र सामुदायिक विद्यालयहरू हाम्रै विद्यालय हुन्, हाम्रै समाजमा रहेका बालबालिका पढ्ने विद्यालय हुन्, उनीहरूको सबलीकरणको लागि प्राइभेट स्कुलले पनि यहाँ सहयोग पुर्याउनुपर्छ जस्तो लाग्छ।
यहाँ आफै प्राज्ञिक व्यक्तित्व, थोरै थोरै व्यक्ति मात्रैले पाउने जुन शिक्षा यहाँले प्राप्त गर्नुभएको छ, अहिले देशभर पढ्दै गरेका लाखौँ विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
बालबालिकाहरूले सबभन्दा पहिले एउटा असल नागरिक बन्ने कुरा, एउटा सज्जन व्यक्तित्व बनाउने कुरा, एउटा चाहिने आफूलाई सबै किसिमका सिपहरू सिक्ने, जीवन उपयोगी सिपहरू सिक्ने कुरामा जहिले पनि स्कुललाई घचघचाउनुहोस्, शिक्षक शिक्षिकालाई घचघचाउनुहोस्। तपाईँहरू नै यो देशको नेतृत्व लिने भावी पिँढीहरू हुनुहुन्छ। तपाईँहरू असल हुनुभयो भने यो समाज असल हुन्छ, राष्ट्र असल हुन्छ। असल बन्नका लागि विद्यालय एउटा थलो हो, विद्यालयबाटै असल नागरिक उत्पादन हुन्छन् र त्यो विद्यालयसँग लिने, शिक्षक शिक्षिकासँग लिने समग्र सहयोग लिएर एउटा सक्षम क्षमतावान एउटा पर्सनालिटीहरू बन्नुहोस्, मेरो यही शुभकामना छ।
समय र संवादको लागि सरलाई हार्दिक धन्यवाद।
Thank you sir, it was good coming to you, खुसी लाग्यो। Thank you हजुर।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको निर्धारित समय सकिसकेको छ। नयाँ अतिथि र नयाँ विषयका साथमा अर्को श्रृङ्खलामा हामी पुनः भेट हुनेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।